नेपालले पानी निर्यात गरी आर्थिक समृद्धि हासिल गर्न सक्ने सम्भावना खोजिरहेका बेलामा कतार पनि पानी निर्यातको राम्रो गन्तव्य हुन सक्ने सरकारवालाहरूले बताएका छन्। नेपालको खानेपानीले अन्तर्राष्ट्रिय बजारमा व्यापारिक सम्भावना खोजिरहेको बेलामा कतार पनि मुख्य गन्तव्य हुन सक्ने उनीहरूको भनाइरहेको छ। पछिल्लो समय जलवायु परिवर्तनको असरका कारण विश्वमा पानीको स्रोत सुक्दै गइरहेको भन्दै यसबारे विश्वव्यापी छलफल सुरु भइसकेको छ। कतार लगायतका खाडी मुलुक पनि पानीको सङ्कटग्रस्त क्षेत्र मानिन्छ। कतारमा पनि निर्यात क्रम बढिरहेको अध्ययनले देखाएको छ। विभिन्न देशमा स्वच्छ खानेपानीको अभाव बढ्दो रहेको अवस्थामा हिमालको पानीको माग उच्च हुन सक्ने उनीहरूको आंकलन रहेको छ। एक प्रतिवेदन अनुसार कतारमा हाल वार्षिक 4 करोड डलरभन्दा बढी बेलायतको पानीको व्यवसाय रहेको छ। यो प्रत्येक वर्ष बढ्दो रहेको छ। यस्तो अवस्थामा नेपालले हिमालको पानी कतारमा पुर्याएर आम्दानी गर्न सक्ने सरकारवालाको भनाइरहेको छ। नेपालबाट पनि बोतल बन्द पानी कतारमा निर्यात गर्न सके त्यसबाट राम्रो आम्दानी गर्न सक्ने सम्भावना रहेको छ। लगानी सम्मेलनको पूर्व सन्ध्यामा राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani आज नेपाल भ्रमणमा आएका हुन्। कतारी अमीरको भ्रमणले नेपालको स्वदेशी वस्तुहरूको निर्यात प्रवर्धनका लागि पहल गर्ने सुनौलो अवसरका रूपमा लिन सकिने उनीहरूको बुझाइरहेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैतसम्म विश्वका दुईवटा मुलुकमा नेपालको पानी निर्यात भएको छ। तथ्याङ्क अनुसार यो अवधिमा 15 लाख 21 मूल्य बराबरको पानी भारत निर्यात भएको छ भने 20,90,000 बराबरको पानी जापान निर्यात भएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2078 र 79मा नेपालले 18,403 लिटर पानी कतार निर्यात गरेको थियो, जसबाट नेपालले 25,44,000 आम्दानी गरेको थियो। तर त्यसपछिका वर्षमा कतारमा पानी निर्यात हुन सकेको छैन। अब त्यसलाई निरन्तरता दिन सके कतार पानी निर्यातको राम्रो गन्तव्य बन्न सक्ने देखिएको छ। केन्द्रका अनुसार अघिल्लो वर्ष जर्मनी, जापान, भारत, अस्ट्रेलियामा खानेपानी निर्यात भएको थियो। केन्द्रका शाखा अधिकृत कृष्णराज बज्राचार्यले पानी व्यापार पनि मुलुकको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार भएको भन्दै पानी निर्यात प्रवर्धनलाई जोड दिनुपर्ने बताएका छन्। लगानी सम्मेलन र कतारी राजाको भ्रमणका अवसरमा नेपालको पानीको निर्यात प्रवर्धनका लागि पहल गरिनुपर्नेमा उनले जोड दिएका छन्। उनका अनुसार पानी निर्यात सम्बन्धी ऐन नभएको भन्दै ऐन बनाउन पहल पनि थालिनुपर्नेमा जोड दिएका छन्। भारतीय पूर्व विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले छिमेकी पहिलो नीति अन्तर्गत भारतले 59% सहुलियत ऋण छिमेकमा दिएको बताएका छन्। उनले नेपाल, भुटान र बङ्गलादेशलाई लाभांश दिने गरी विद्युतमा सहकार्य गरेको तथा व्यापारमा सहजीकरण गरेको पनि उल्लेख गरेका छन्। नेपाल र भारतबीच जलविद्युत सहकार्य उल्लेखनीय रहेको र 5 वर्षमा यसले रूपान्तरण ल्याउने पनि उनको भनाइरहेको छ। भारतले प्याज निर्यातमा हालैको प्रतिबन्ध हटाएको, भारतीय खोप वितरणमा छिमेकले प्राथमिकता पाएको पनि उनको भनाइरहेको थियो। नेपाल, भुटान र बङ्गलादेशसँग भारतको विद्युत सहकार्य फस्टाएर जानेछ, श्रृङ्गलाले भारतीय पत्रकार प्रीतम रञ्जन बोसको पोडकास्टमा भनेका छन्। नेपाल र बङ्गलादेश लगायतमा प्याजको निर्यातले जनजीवन सहज बनाउने र भारत विरोधी भावना पनि घटाउने उनको विश्वास रहेको छ। उनले नेपालसँग भारतले गरेको विद्युतीय सहकार्यले दुवै देश लाभान्वित भएको पनि बताएका छन्। हाम्रो विद्युत सहकार्य परम्परागत प्रकारको छैन, निजी क्षेत्रको लगानी नेपालको जलविद्युतमा थपिएको छ, यो उल्लेखनीय उपलब्धि हो, पूर्व विदेश सचिव श्रृङ्गलाले भने। 5 वर्षमा यो सहकार्यले ठूलो रूपान्तरण ल्याउनेमा म आशावादी रहेको छु, उनले भनेका छन्। दार्जिलिङका स्थानीय बासिन्दा रहेका श्रृङ्गला पहिलो नेपाली भाषी भारतीय विदेश सचिव हुन्। उनले विदेश सचिवबाट निवृत्त भएपछि G20 सम्मेलनका लागि भारत सरकारका तर्फबाट संयोजकको भूमिका निर्वाह गरेका थिए। उनले भारतले बहुध्रुवीय विश्व चाहेको र भारत आफै एउटा ध्रुव रहेको जिकिर गरे। पूर्व विदेश सचिव श्रृङ्गलाले दार्जिलिङ र सिलगढी करिडोर क्षेत्र भारतका लागि रणनीतिक रूपमा संवेदनशील रहेको चर्चा गरे। यो सामान्य क्षेत्र होइन, जोखिमको क्षेत्र हो। नेपाल, भुटान र बङ्गलादेशसँग जोडिएको रणनीतिक क्षेत्र हो, उनले भने। तर जनताको चाहनालाई सम्बोधन गरेर त्यहाँ लामो समयदेखिको समस्या समाधान गर्नुपर्छ। त्यसमा पनि विकासको प्रतिफल दार्जिलिङ र सिलिगुडीले पाउनुपर्छ, पाइरहेको छ।
उनले भारत अमेरिका सम्बन्धमा उल्लेखनीय उपलब्धिहरू हासिल भएको पनि दावी गरेका छन्। अमेरिकी कम्पनीहरूले भारतमा ठूलो लगानी गर्न थालेका छन्। हाम्रो सम्बन्ध यस्तो चरणमा पुग्यो जहाँ सरकार परिवर्तनको असर पर्दैन, उनले भने। उनले भारत बङ्गलादेश, भारत श्रीलङ्का सम्बन्ध पनि सन्तोषजनक रहेको दावी गरे। राष्ट्रपति रामचन्द्र पौडेल र कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani बीच भेटवार्ता भएको छ। महाराजगञ्जमा रहेको राष्ट्रपति निवासमा उनीहरूबीच भेटवार्ता भएको हो। उनीहरूबीच द्विपक्षीय हितका विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। नेपालको दुई दिने राजकीय भ्रमणमा मंगलबार काठमाडौँ आइपुगेका राजा थानीलाई यसअघि राष्ट्रपति पौडेलले स्वागत गरेका थिए। स्वागत समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले स्वागत गरेका थिए। चीनको सार्वजनिक सुरक्षा मन्त्रालयले विदेशमा फरार रहेका आर्थिक भगौडाहरूलाई पक्रन यस वर्षको लागि अभियानको योजना बनाएको छ। राष्ट्रिय सुरक्षा र सामाजिक स्थिरताको रक्षा गर्न फक्स हन्ट 2024 कोड नामको अभियानले भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्रता दिने र प्रमुख जोखिमहरूलाई रोक्ने र निरुत्साहित गर्ने अपेक्षा गरिएको छ। 10 वर्षमा चीनको फक्स हन्ट सञ्चालकहरूले 120 भन्दा बढी देश र क्षेत्रमा 9000 भन्दा बढी आर्थिक भगौडालाई पक्राउ गरेको र लगभग 49 अर्ब युआन, लगभग 6 अर्ब 80 करोड अमेरिकी डलरको आर्थिक नोक्सानलाई पुनः प्राप्त गरेको छ। हिरासतमा रहेका भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले डाक्टरसँग परामर्श लिन नपाउने भएका छन्। सोमबार दिल्लीको राउज एभिन्यू अदालतले उनको याचिका खारेज गर्दै डाक्टरको परामर्श लिन नसक्ने बताएको हो। अदालतले एम्स अस्पताललाई केजरीवालको मधुमेहको उपचारको लागि इन्सुलिन आवश्यक रहेका वा नरहेको यकिन गर्न मेडिकल बोर्ड गठन गर्न निर्देशन दिएको छ। साथै अदालतले एम्स अस्पताललाई उनका अन्य स्वास्थ्य समस्या पत्ता लगाउन समेत निर्देशन दिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। केजरीवालले अदालतसँग आफूलाई मधुमेह रोग रहेको भन्दै डाक्टरसँग हरेक दिन 15 मिनेट परामर्श गर्न अनुमति मागेका थिए। उनले जेलमा इन्सुलिन दिएको छैन। यसअघि प्रवर्तन निर्देशनालय ईडीले अदालतमा केजरीवालले जानाजानी जेलमा आँप र मिठाई खाइरहेको दावी गरेको थियो। कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al थानीलाई भव्य स्वागत गरिएको छ। नेपालको दुई दिने राजकीय भ्रमणका लागि काठमाडौँ आइपुगेका राजा थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गरेका छन्। राजा थानीलाई स्वागत गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायत उच्च पदस्थ व्यक्तिहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। राजा थानीको सम्मानमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामीसहित सम्मान गारत अर्पण गरेको थियो। कतारका अमीरले आजै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरिरहेका छन्। अमीरको सम्मानमा राष्ट्रपति पौडेलले राजकीय भोजको आयोजना गर्दैछन्। भ्रमणका क्रममा नेपाल र कतारबीच युवा तथा खेलकुद र शिक्षा तथा वैज्ञानिक अनुसन्धान लगायत विभिन्न क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी हुने जनाइएको छ। नेपाल र कतारबीच सन् 1977 जनवरी 21मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि कतारका अमीरको यो पहिलो नेपाल भ्रमण हो। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनबाट पृथ्वीलाई सुरक्षित राख्ने, हिमाललाई जोगाउने, पानीको स्रोत बचाउने र वातावरण सन्तुलन राख्ने जस्तो साझा चासोको मुद्दामा सहकार्यका लागि कतारलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको दुई दिने राजकीय भ्रमणमा मंगलबार अपराह्न यहाँ आएका कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीसँग राष्ट्रपति भवन शीतल निवासमा भएको द्विपक्षीय भेटवार्ताका अवसरमा उनले यस्तो बताएका हुन्। आजको विश्वको साझा समस्या भनेकै जलवायु परिवर्तनबाट हाम्रो पृथ्वीलाई कसरी सुरक्षित राख्ने, हाम्रो हिमाललाई कसरी जोगाउने, पानीको स्रोत कसरी बचाउने र वातावरण सन्तुलन कसरी राख्ने भन्ने नै हो। यसमा सबैको सहकार्य हुन जरुरी रहेको छ। यो मानव अस्तित्वको विषय छ। विशेष गरी विकसित मुलुकहरू यस विषयमा बढी गम्भीर हुनुपर्छ भन्ने म ठान्दछु। राष्ट्रपतिको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्।
उनका अनुसार राष्ट्रपति पौडेलले मध्यपूर्वी क्षेत्रमा देखिएको द्वन्द्वको वातावरणले हामीलाई चिन्तित तुल्याएको पनि बताएका थिए। राष्ट्रपति पौडेलले यो क्षेत्रमा द्वन्द्वको अन्त्य र शान्तिको पुनर्स्थापनाको कामना गर्दै कतारले शान्ति स्थापनाको लागि खेल्दै आएको भूमिकाको प्रशंसा गरेका थिए। त्यस्तै कतारका अमीरले जलवायु परिवर्तनको असरले विश्व नै समस्यामा परेको र यसको न्यूनीकरण सम्बन्धी सम्झौताहरूको सबै मिलेर पालना गरे राम्रो परिणाम आउने र सबैका लागि सुखद वातावरण तयार हुने बताएका छन्। कतारका अमीरले नेपालसँग अझ राम्रो सम्बन्ध स्थापित गरेर सहयोगका थप क्षेत्रहरू पहिचानका लागि यो भ्रमण उपलब्धिमूलक हुने विश्वास व्यक्त गरे। अमीरले कतारको विकासमा नेपालीहरूको ठूलो योगदान रहेकोमा त्यसको प्रशंसा गर्दै आभार प्रकट गरेका थिए। उनले दुई देशबीच बुधबार हुने समझदारी तथा सम्झौता नेपालमा रहेका जलस्रोत, कृषि, पर्यटन जस्ता क्षेत्रहरूमा लगानीको नयाँ सम्भावनाहरू बढाउन सकिने विश्वास व्यक्त गरे। त्यस्तै नेपाल र कतारबीच सदैव सुमधुर सम्बन्ध रहिआएको बताउँदै राष्ट्रपति पौडेलले हाम्रा सम्बन्ध मित्रता, आपसी सम्मान, विश्वास र सद्भावमा आधारित रहेको स्पष्ट गरेका थिए। दुई मुलुकबीच नियमित रूपमा उच्च स्तरीय भ्रमणहरूको आदानप्रदान हुने परम्परा रहिआएको र यसबाट द्विपक्षीय सम्बन्धको विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले यो ऐतिहासिक भ्रमणले नेपाल र कतारको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको बताएका थिए। राष्ट्रपति पौडेलले राजनीतिक रूपान्तरणका मुद्दाहरू टुङ्गोमा पुगेसँगै नेपाल अब आर्थिक विकास र समृद्धिको यात्रामा अगाडि बढेको उल्लेख गर्दै विकास र समृद्धि हासिल गर्ने नेपालको प्रयासहरूमा कतारको सहयोग निरन्तर रहने विश्वास पनि व्यक्त गरेका थिए। दुई मुलुकबीच व्यापार, पर्यटन र लगानीका क्षेत्रमा सहकार्यको राम्रो सम्भावना रहेको सन्दर्भमा यी क्षेत्रहरूको हाम्रो सहयोग एवं सहकार्य भविष्यमा थप घनीभूत हुने राष्ट्रपति पौडेलले विश्वास व्यक्त गरेका थिए। कतार नेपाली कामदारहरूको लागि वैदेशिक रोजगारीको एक प्रमुख एवं आकर्षक गन्तव्य मुलुक रहँदै आएको र आधुनिक कतारको विकासमा नेपाली कामदारले पनि उल्लेखनीय योगदान गरेको स्मरण गराएका थिए। राष्ट्रपति पौडेलले अमेरिको दूरदर्शी नेतृत्वमा कतारले गरेको दिगो विकास र समृद्धि देखेर धेरै खुसी लागेको बताउँदै मुलुकलाई एक उच्च विकसित राष्ट्र बनाउने अमेरिको दीर्घकालीन सोच र दृढ अठोटको प्रशंसा गरेका थिए। दक्षिण चीनको ग्वाङडोङ प्रान्तको फोसान सहरमा सोमबार राति एउटा जहाज पुलसँग ठोकिँदा 4 जना बेपत्ता भएको सहरको आपतकालीन व्यवस्थापन विभागले बताएको छ। चालक दलका 11 सदस्यीय सवार जहाज जिउजियाङ पुलको घाटमा ठोकिएर पछि डुबेको थियो। विभागका अनुसार तीमध्ये 7 जनाको उद्धार गरिएको र 4 जना बेपत्ता रहेका छन्। स्थानीय समयअनुसार मंगलबार बिहान 6 बजेसम्म बेपत्ताको खोजीका लागि 300 भन्दा धेरै प्रहरी अधिकारी र सामुद्रिक उद्धार टोली पठाइएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको बताइएको छ। विशेषज्ञले तुरुन्तै पुलको प्रारम्भिक मूल्याङ्कन गरेर मुख्य संरचनामा कुनै स्पष्ट क्षति नभेटिएको जनाएका छन्। नजिकैको जलक्षेत्रमा ट्राफिक नियन्त्रण लागू गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।